नमस्कार दर्शकबिन, आज हामी कुरा गर्नेछौँ नेपाल आइडलका जजहरूको स्यालेरी कति भन्ने विषयलाई लिएर चर्चा गर्न गइराखेका छौँ। नेपाल आइडलका जजहरूको स्यालेरी कति र सबैभन्दा बढी स्यालेरी कसले पाउँछ त भन्ने विषयलाई लिएर आज हामी यो भिडियोमा चर्चा गर्नेछौँ। दर्शकबिन, यो भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया तलको रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई थिचेर छेउमा आउने घन्टी बटनलाई थिच्न नबिर्सनुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर जरुर गर्नुहोला। आउनुहोस् दर्शकबिन, आजको विषयमा पुनः चर्चा गरौँ। नेपाल आइडलका जजहरू हुनुहुन्छ इन्दिरा जोशी, कालीप्रसाद बास्कोटा र न्यू बज्राचार्य गरेर जम्मा तीनजना जजहरू हुनुहुन्छ दर्शकबिन। र यी तीनजना जजमध्ये सबैभन्दा बढी पारिश्रमिक लिने जज को हुनुहुन्छ र यी तीनवटा जजहरूको पारिश्रमिक कति छ त भन्ने विषयलाई लिएर आज हामी चर्चा परिचर्चा गर्न गइराखेका छौँ दर्शकबिन। सबैभन्दा पहिले कुरा गरौँ गायिका इन्दिरा जोशीको दर्शकबिन। गायिका इन्दिरा जोशी दर्शकहरूमाझ निकै नै लोकप्रिय बनेकी गायिका हुन् भने उनी अहिले नेपाल आइडलको अघिल्लो सिजनदेखि यो सिजन 2 सम्ममा नेपाल आइडलको जजको भूमिकामा बसिराखेकी छन् दर्शकबिन। इन्दिरा जोशीले नेपाल आइडलबाट लिने पारिश्रमिक कति हो त भन्ने कुरा आज हामी यहाँ प्रश्न पार्न गइराखेका छौँ दर्शकबिन। इन्दिरा जोशीले पर एपिसोड बराबर, एउटा एपिसोड बराबर 20,000 पारिश्रमिक लिने गरेकी छन् दर्शकबिन। यहाँलाई यो जानकारी गराउँ, एउटा एपिसोड बराबर 20,000 रुपियाँ चाहिँ पारिश्रमिक बापत इन्दिरा जोशीले लिने गरेकी छन्। त्यसै गरी कालीप्रसाद बास्कोटाको कुरा गरौँ दर्शकबिन। सङ्गीतकार तथा गायक कालीप्रसाद बास्कोटा पनि आफ्नो फरक धारको म्युजिक र गायन शैलीका कारण दर्शकहरूमाझ निकै नै लोकप्रिय बनिरहेका गायक तथा सङ्गीतकार हुन् दर्शकबिन। कालीप्रसाद बास्कोटा पनि नेपाल आइडलको सिजन 1 देखि यो सिजन 2 सम्ममा नेपाल आइडलको जजको रूपमा आफूलाई आफ्नो भूमिका निर्वाह गरिरहेका छन् दर्शकबिन। कालीप्रसाद बास्कोटाले नेपाल आइडलमा एउटा एपिसोड बराबर लिने पारिश्रमिक भनेको रु 30,000 हो दर्शकबिन। कालीप्रसाद बास्कोटाले एक एपिसोड बराबर जम्मा 30,000 पारिश्रमिक लिने गरेका छन्। त्यसै गरी न्यू बज्राचार्यको कुरा गरौँ दर्शकबिन। निकै नै पुराना सङ्गीतकार एवं गायक न्यू बज्राचार्य पनि नेपाल आइडलको सिजन 1 देखि यो सिजन 2 सम्म नेपाल आइडलको जजको भूमिकामा देखिरहेका छन् दर्शकबिन। न्यू बज्राचार्य पनि विगत लामो समयदेखि नै दर्शकहरूमाझ, श्रोताहरूमाझ निकै नै लोकप्रिय सङ्गीतकार तथा गायक हुन् दर्शकबिन। न्यू बज्राचार्यले नेपाल आइडलमा सबैभन्दा बढी महँगो पारिश्रमिक लिने गरेका छन् दर्शकबिन। यो तपाईँहरूलाई जानकारी गराइहालौँ। न्यू बज्राचार्यले एक एपिसोड बराबर कति लिन्छन् त पारिश्रमिक भन्ने विषयमा कुरा गरिरहँदाखेरि इन्दिरा जोशी र कालीप्रसाद बास्कोटा भन्दा केही हजार बढी चाहिँ न्यू बज्राचार्यले पारिश्रमिक लिने गरेका छन् दर्शकबिन। न्यू बज्राचार्यले एउटा एपिसोड बराबर जम्मा 40,000 पारिश्रमिक लिने गरेका छन् दर्शकबिन। इन्दिरा जोशीको भन्दा ठ्याक्कै डबल पारिश्रमिक न्यू बज्राचार्यले लिने गरेका छन् दर्शकबिन। आजको यो भिडियो कस्तो लाग्यो, यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, मन परेमा लाइक पनि गरिदिनु होला। हस् त, अर्को भिडियोमा पुनः भेटौँला। धन्यवाद।